कन्सेप्ट अफ हाइब्रिडाइजेसन भनेको छ। सबभन्दा सुरुमा हामीले यो च्याप्टर पढ्दाखेरि, यो हेडिङ पढ्दाखेरि हाइब्रिडाइजेसन भनेको के हो भनेर जान्नै पर्छ। हाइब्रिडाइजेसन भनेको जान्नै पर्छ है त। हाइब्रिडाइजेसन याद गर, the concept of hybridization was given by Pauling and के रहेछ भने त स्ल्याटर हो। अस्ति पनि मैले भनेको थिएँ, अस्तिको लेक्चरमा पनि याद गर। The concept of hybridization was given by Pauling and के हो रे स्ल्याटर हो, स्ल्याटर हो। मैले के भनेको छु? The concept of hybridization which was given by Pauling and के रहेछ भने त स्ल्याटर रहेछ। खासमा हाइब्रिडाइजेसन भनेको के हो? हाइब्रिडाइजेसन भनेको मिक्सिङ अफ एटमिक अर्बाइटल हो। यदि हामीले दुई वा दुई भन्दा बढी सिमिलर अथवा सेम इनर्जी लेभल भएको एटमिक अर्बाइटललाई मिक्स गरेर एउटा न्यू इक्विभ्यालेन्ट अर्बाइटल हामीले बनाउन सक्छौँ भने, पाउन सक्छौँ भने त्यसलाई नै हामीले के भन्यो? हाइब्रिडाइजेसन भन्यो। सर्टकटमा बुझ्दाखेरि हाइब्रिडाइजेसन भनेको मिक्सिङ अफ एटमिक अर्बाइटल हो है त। के रहेछ भन त? It is the mixing of atomic orbital, atomic बुझिन्छ होला, atomic orbital to form a set of new equivalent orbital हो। यसलाई नै हामीले के भनेर छ? हाइब्रिडाइजेसन भनेर छ। अब याद गर है, अब हाइब्रिडाइजेसनमा हामीले के कुरा याद गर्न पर्ने? सामान्यतया हाइब्रिडाइजेसन हेर त कति किसिमको हुन्छ हेर त, एउटा sp, अर्को भनेको sp2, अर्को भनेको के हो sp3, अरू पनि हुन्छ sp3d, sp3d2, sp3d3 पनि हुन्छ। त्यसको बारेमा मैले डिटेलमा तिमीलाई के गर्नेछु, सिकाउने छु। sp hybridization भनेको छ नि, sp हाइब्रिडाइजेसनमा याद गर एस क्यारेक्टर कति पर्सेन्ट हुन्छ भन त? यसमा एस क्यारेक्टर कति पर्सेन्ट हुन्छ होला? एउटा एस छ, एउटा पी छ भने यसमा टोटल एस क्यारेक्टर कति पर्सेन्ट हुन्छ? 50% हुन्छ। त्यस्तै याद गर यसमा पी क्यारेक्टर पनि कति पर्सेन्ट हुन्छ? यसमा पी क्यारेक्टर पनि 50% हुन्छ। पी क्यारेक्टर पनि के हुन्छ न त? 50% हुन्छ। यसमा हामी कोही कन्फ्युजन हुँदै हुँदैनौँ। अर्को कुरा तिमीहरूलाई मैले यहाँ सिकाउन खोज्दैछु। अब sp2 भनेको छ नि, sp2 मा एउटा एस छ, दुईटा पी छ भनेपछि यसमा चाहिँ टोटल एस क्यारेक्टर कति पर्सेन्ट हुन्छ होला भन त? यसमा चाहिँ टोटल एस क्यारेक्टर कति पर्सेन्ट हुन्छ भन त? कति पर्सेन्ट हुन्छ? 33.33% हुन्छ। ओके, याद गर, त्यसो भए यसमा पी क्यारेक्टर चाहिँ कति पर्सेन्ट हुन्छ भन त? यसमा टोटल पी क्यारेक्टर चाहिँ कति पर्सेन्ट हुन्छ? यसमा टोटल पी क्यारेक्टर चाहिँ याद गर कति हुन्छ? 66.66% हुन्छ। त्यस्तै sp3 भनेको छ, sp3 भनेको छ भने मलाई बताऊ त यसमा एस क्यारेक्टर कति पर्सेन्ट हुन्छ? एस जम्मा एउटा छ, पी जम्मा तिनटा छ भनेपछि त एस क्यारेक्टर के हुन्छ? 25% हुन्छ, हो कि होइन? अनि यसमा पी क्यारेक्टर चाहिँ कति पर्सेन्ट हुने भयो? यसमा पी क्यारेक्टर चाहिँ कति पर्सेन्ट हुने भयो त? 75% हुने भयो, राइट? 75% हुने भयो। यो कुरा सबभन्दा सुरुमा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अर्को कुरा तिमीलाई सिकाउन खोज्दैछु, जति धेरै एस क्यारेक्टर भयो नि त्यति नै के हुन्छ? कम्पाउन्डको इलेक्ट्रोनेगेटिभिटी भ्यालु पनि धेरै हुन्छ। त्यही भएर मैले यहाँ के लेखेँ भने नोटमा, मैले यहाँ नोटमा के लेख्न सक्छु भने S character is directly proportional to electronegativity लेख्न सक्छु। मैले के लेख्न सक्छु यहाँ? S character is directly proportional to के लेख्न सक्छु? इलेक्ट्रोनेगेटिभिटी लेख्न सक्छु। अर्को कुरा याद गर है, एस क्यारेक्टर बढ्यो भने इलेक्ट्रोनेगेटिभिटी पनि बढ्छ, अनि इलेक्ट्रोनेगेटिभिटी बढ्यो भने अभियसली एसिडिक स्ट्रेन्थ पनि बढ्छ। के पनि बढ्छ भन त? एसिडिक स्ट्रेन्थ पनि के हुन पुग्छ? बढ्न पुग्छ। अब भनेपछि एसिडिक क्यारेक्टरलाई एफेक्ट के कसले गर्दछ? एउटा एस क्यारेक्टरले गर्दछ, अर्को भनेको इलेक्ट्रोनेगेटिभिटीले गर्दछ। अनि के कुरा पनि याद गर भने मैले यहाँ के लेखेँ भने यहाँ त कार्बन त के छ? कार्बनमा के छ? यहाँ सिङ्गल बन्ड छ। सिङ्गल बन्डेड कार्बन भनेको मलाई बताइदेऊ त, नर्मल कन्डिसनमा कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ? sp3 hybridisation स्टेटमा हुन्छ। अनि हेर त, अर्को छ डबल बन्डेड कार्बन। यो डबल बन्डेड कार्बन भनेको के हुन्छ? sp2 hybridisation स्टेटमा हुन्छ। अनि याद गर, ट्रिपल बन्डेड कार्बन जुन छ नि, ट्रिपल बन्डेड कार्बन भनेको के हुन्छ भन त? ट्रिपल बन्डेड कार्बन भनेको sp hybridisation स्टेटमा हुन्छ। बुझ्यौ के हुँदो रहेछ? sp hybridisation स्टेटमा हुँदो रहेछ। अब त्यसो भए तिमीलाई क्वेसन सोध्यो क्या, तिमीलाई के भनेर क्वेसन सोध्यो भने which is more acidic भनेर क्वेसन सोध्यो। Which is more acidic भनेर एउटा क्वेसन आयो अरे। Which is more acidic भनेर एउटा क्वेसन आयो अरे। अप्सनमा लेखेँ मैले हेर त, इथेन CH3, मैले के लेखेँ? CH3। Option बीमा लेखेँ मैले यहाँ CH2 double 1, मैले के लेखेँ? CH2। Option सीमा लेखेँ मैले, याद गर, अप्सन सीमा मैले के लेखेँ भने CH triple 1 CH लेखेँ। अब कुन चाहिँ मोर एसिडिक हो जस्तो लाग्छ त तिमीहरूलाई? यसमा हेर न, यसमा र त एस क्यारेक्टर बढ्यो भने जहिले पनि के हुन्छ? मोर एसिडिक हुन्छ। अब यसमा सबैभन्दा धेरै एस क्यारेक्टर त केसमा देखाएको छ तिमीले? सबैभन्दा धेरै एस क्यारेक्टर त केसमा देखाएको छौ तिमीले? अप्सन सीमा देखाएको छौ। जति धेरै एस क्यारेक्टर भयो त्यति नै हाम्रो कम्पाउन्ड के हुन्छ? मोर एसिडिक हुन्छ। त्यसो डाउट नै छैन। मैले के लेख्न सक्छु भने हायर the S character, मैले के लेख्न सक्छु भन त यहाँ, higher the S character, higher the S character, higher the S character, more is the, higher the S character, more is the acidic strength of, more is the acidic strength of given organic compound लेखेँ मैले। Higher the S character, more is the acidic strength of given organic compound लेखेँ है त। याद गर त, मैले के लेखेको छु यहाँ? Higher the S character, more is the acidic strength of given organic compound. अब त्यो अनुसार हेर्ने हो भने त हेर त, सबैभन्दा मोर एसिडिक त के देखियो भने त अल्काइन देखियो। के देखियो भने त अल्काइन देखियो।
अल्काइन पछाडि के रहेछ? अल्किन रहेछ। अल्किन पछाडि के रहेछ भन त? अल्केन रहेछ। यो कुरा तिम्रो दिमागमा जहिले पनि स्ट्राइक भइराख्न पर्यो है। अब स्पेसल पोइन्ट भनेर मैले यहाँ लेख्दैछु है त, स्पेसल पोइन्ट भनेर लेख्दैछु। स्पेसल पोइन्ट यसमा र स्पेसल पोइन्टमा मैले के कुरा लेख्न खोजेको होला है त। स्पेसल पोइन्टमा मैले यहाँ स्ट्रक्चर बनाउँदैछु। हेर त, मैले यहाँ के गर्दैछु, यहाँ single bonded carbon, double bonded carbon र मैले के गर्दैछु भने त ट्रिपल बन्डेड कार्बनको के गर्दैछु, यहाँ स्ट्रक्चर बनाउँदैछु है त। यो भनेको हाम्रो के हो? मिथेन हो। अर्को मैले यहाँ के गरेँ, यहाँ इथेनको मैले के गर्दैछु, यहाँ स्ट्रक्चर बनाउँदैछु। ओके, अर्को मैले यहाँ स्ट्रक्चर बनाउँदैछु ट्रिपल बन्डेड कार्बन वालाको पनि मैले यहाँ स्ट्रक्चर बनाउँदैछु। र ट्रिपल बन्डेड कार्बन वालाको पनि मैले के गर्दैछु, यहाँ स्ट्रक्चर बनाउँदैछु। यसमा हेर है तिमीले, यसमा के कुरा याद गर्न पर्यो भने तिमीले यहाँ मैले लेख्न खोजेको कुरा के छ भने सी र एच को बन्ड लेन्थ कति छ, अनि याद गर सी र सी बिचको बन्ड लेन्थ कति छ, त्यही कुरा सिकाउन खोज्दैछु मैले। यसलाई हेर त, यो मैले के गरेँ, यो मिथेनलाई मैले के गर्छु, पहिला इथेन बनाएँ। एउटै एक्जाम्पलबाट बुझाउन हामीले, किन धेरै एक्जाम्पल हामीले पढिराख्न पऱ्यो र एउटै एक्जाम्पलबाट हामीले के गर्ने, कन्सेप्ट लेख्ने हो ल्याएर। यसमा हेर त, मैले कार्बन र हाइड्रोजन बिचको बन्ड लेन्थ कति हुन्छ, कार्बन र कार्बन बिचको बन्ड लेन्थ कति हुन्छ, त्यही सिकाउन खोज्दैछु। अब कुन चाहिँ बन्ड स्ट्रङ हुन्छ त्यो पनि सिकाउन खोज्दैछु। हामीलाई के थाहा छ भने पर्सेन्टेज अफ एस क्यारेक्टर, मैले के लेखेँ यहाँ, percentage of S character, percentage of S character is directly proportional to electronegativity. Electronegativity बढ्दाखेरि एस क्यारेक्टर पनि बढ्दो रहेछ, हो कि होइन? अनि के कुरा पनि याद गर भने, अर्को के कुरा पनि याद गर भने बन्ड स्ट्रेन्थको कुरा गरौँ न एकचोटि। बन्ड स्ट्रेन्थ, बन्ड इनर्जी भनेको bond strength is inversely proportional to bond length. Bond length बढ्दै गयो भने, बन्ड लेन्थ याद गर बढ्दै गयो भने के हुन्छ, बन्ड स्ट्रेन्थ के हुँदै जान्छ भन त, बन्ड स्ट्रेन्थ कमजोर हुँदै जान्छ। अब याद गर, अर्को भनेको bond strength is directly proportional to के पनि हो त, पर्सेन्टेज अफ एस क्यारेक्टर पनि हो। के पनि हो रे, पर्सेन्टेज अफ के पनि हो रे, एस क्यारेक्टर पनि हो, पर्सेन्टेज अफ एस क्यारेक्टर पनि हो। पर्सेन्टेज अफ एस क्यारेक्टर भनेको याद गर के पनि हो न त, is directly proportional to electronegativity. यो रिलेसन बुझेको छौ कि बुझेको छैन? यो लेखेको बुझेको छौ भने एस भन त। बन्ड लेन्थ बढ्यो भने के हुन्छ, बन्ड इनर्जी के हुन पुग्छ, घट्न पुग्छ क्या। अनि बन्ड स्ट्रेन्थ बढ्नु भनेको के हो, एस क्यारेक्टर पनि बढ्नु हो। जति धेरै एस क्यारेक्टर हुन्छ नि, एस क्यारेक्टर बढ्दै जाँदाखेरि त्यसको बन्ड लेन्थ पनि के हुँदै जान्छ, सर्टर हुँदै जान्छ। बन्ड लेन्थ सर्टर भयो भने, बन्ड लेन्थ सर्टर भयो भने के हुन्छ, त्यसको बन्ड स्ट्रेन्थ पनि के हुन्छ, हाई हुन्छ। जस्तै हेर न, तिमीले यहाँ बुझ्नु पर्ने कुरा के छ भने यो सिङ्गल बन्डेड कार्बन त sp3 hybridization स्टेटमा हुन्छ, हो कि होइन? के हुन्छ अरे, sp3 hybridization स्टेटमा हुन्छ। यो डबल बन्डेड कार्बन जुन छ, डबल बन्डेड कार्बन भनेको sp2 hybridization स्टेटमा हुन्छ। ट्रिपल बन्डेड कार्बन भनेको के हुन्छ, sp hybridization स्टेटमा हुन्छ। एस क्यारेक्टर बन्यो भने बन्ड लेन्थ के हुन्छ, सर्टर हुन पुग्छ। यसमा है त कार्बन र हाइड्रोजनको हेर है त, यहाँ मैले के लेखेँ, यो कार्बन र हाइड्रोजनको बन्ड लेन्थ कति हुन्छ थाहा छ? कार्बन र हाइड्रोजनको बन्ड लेन्थ भनेको 1.112 आर्मस्ट्रङ हुन्छ। याद गर, यो कार्बन र carbon, carbon carbon single bonded carbon, सिङ्गल बन्डेड कार्बनको बन्ड लेन्थ कति हुन्छ? 1.1.54 के हुन्छ? आर्मस्ट्रङ हुन्छ। याद गर, यो डबल बन्डेड कार्बन र हाइड्रोजनको, मैले के छु, डबल बन्डेड कार्बन र हाइड्रोजनको बन्ड लेन्थ कति हुन्छ थाहा छ? डबल बन्डेड कार्बन र हाइड्रोजनको बन्ड लेन्थ भनेको याद गर 1 पोइन्ट कति हुन्छ भने त, 1 पोइन्ट कति हुन्छ भने त, 1 पोइन्ट कति हुन्छ भने त 09 आर्मस्ट्रङ हुन्छ। 1 पोइन्ट के हुन्छ भने त 09 आर्मस्ट्रङ हुन्छ। अनि याद गर, यो डबल बन्डेड कार्बन जुन छ, यो डबल बन्डेड कार्बनको बन्ड लेन्थ कति हुन्छ भने त 1.34 के हुन्छ भने त 1.34 के हुन्छ? आर्मस्ट्रङ हुन्छ। बुझ्यौ? त्यस्तै याद गर, अर्को याद गर, यसमा हेऱ्यो भने यो ट्रिपल बन्डेड कार्बन हाइड्रोजनको बन्ड लेन्थ भनेको कति हुन्छ थाहा छ? ट्रिपल बन्डेड कार्बन हाइड्रोजनको बन्ड लेन्थ भनेको कति हुन्छ? 1.06 के हुन्छ? आर्मस्ट्रङ हुन्छ। अनि याद गर, यो कार्बन र कार्बन जुन छ नि, यो कार्बन र कार्बन ट्रिपल बन्डेड कार्बनको बन्ड लेन्थ कति हुन्छ? 1 पोइन्ट के हुन्छ? 20 के हुन्छ? आर्मस्ट्रङ हुन्छ। यति कुरा चाहिँ के गर्नु पर्यो, तिमीले याद गर्नै पर्यो क्या। यो किन लेख्नु भयो होला सरले भने होला। हामीलाई एक्जाममा क्वेसन कस्तो सोध्छ भने, एक्जाममा क्वेसन कस्तो सोध्छ भने हेर है त, एक्जाममा सोध्ने क्वेसन मैले यहाँ लेख्दैछु। The shortest bond length, the shortest bond length is in, the shortest bond length is in, याद गर, अप्सन ए मा लेखे इथाइलिन, इथाइलिन। अर्को हेर, मैले लेखेँ इथाइलिन पछाडि अप्सन बी मा लेखेँ मैले इथेन, इथेन। अप्सन सी मा लेखेँ मैले बेन्जिन, बेन्जिन। अप्सन डी मा लेखेँ मैले एसिटाइलिन, एसिटाइलिन। एन्सर के हो जस्तो लाग्छ तिमीलाई? The shortest bond length is in भन्यो, इथाइलिन, इथेन, बेन्जिन, एसिटाइलिन। के रहेछ एन्सर? डाउट नै छैन नि। ट्रिपल बन्डेड कार्बनको बन्ड लेन्थ सबैभन्दा सर्टर हुन्छ भनेपछि त हाम्रो एन्सर के हुनु पर्यो? अप्सन ए हुन, अप्सन डी हुन परेन र? पर्यो नि त। Acetylene is the correct answer. के रहेछ? Acetylene is the correct answer. यसमा हामी कन्फ्युजन नहुने, यसमा हामी कति पनि कन्फ्युजन नहुने। अब अर्को कुरा यहाँ मैले तिमीलाई सिकाउन खोज्दैछु। अब हामीले हाइब्रिडाइजेसन चाहिँ कसरी पत्ता लगाउने त हो, त्यही कुरा मैले के गर्न खोज्दैछु, सिकाउन खोज्दैछु। डिटर्मिनेसन अफ हाइब्रिडाइजेसन भनेर मैले हेडिङमै लेखेँ है त। सर ए किन होइन भनेको छ? इथाइलिन भनेको त, इथाइलिन भनेको के हो त? CH2 double bond CH2 होइन र? यो इथाइलिन जुन छ नि किन होइन भनेको छौ? इथाइलिन भनेको त CH2 double bond CH2 भइहाल्यो नि, होइन र? इथेन भनेको छ भने, इथेन भनेको छ नि के हो त? CH3 CH3 हो नि त। बेन्जिनको स्ट्रक्चर त थाहा भइहालेछ। एसिटाइलिन भनेको छ नि त, एसिटाइलिन भनेको CH triple bond CH हो। एस क्यारेक्टर बढ्दाखेरि बन्ड लेन्थ घट्छ, हो कि होइन? रिजोनेन्सको कारणले गर्दाखेरि यो बेन्जिनमा चाहिँ के हुन्छ? पार्सियल डबल बन्ड हुने हो। बेन्जिनमा चाहिँ के हुन्छ? पार्सियल डबल बन्ड हुन्छ। बेन्जिनको कार्बन कार्बनको बन्ड लेन्थ भन्दा, याद गर, बेन्जिनको कार्बन कार्बनको बन्ड लेन्थ चाहिँ के हुन्छ भने त लेन्दी हुन्छ। के भन्दा? इथाइलिनको भन्दा। यसरी बुझ न, यो बेन्जिन हो। बेन्जिनमा हेऱ्यो भने यो कार्बन र कार्बन बिचको बन्ड, यो त कार्बन कार्बन बिचको बन्ड भने त्यो त के हो? पार्सियल डबल बन्ड हो। यसको बन्ड लेन्थ चाहिँ इथाइलिनको भन्दा के हुन्छ? बढी हुन्छ क्या। 1.39 के हुन्छ? आर्मस्ट्रङ हुन्छ। यसको बन्ड लेन्थ चाहिँ के हुन्छ? 1.39 के हुन्छ? आर्मस्ट्रङ हुन्छ। कन्फ्युजन नहो है। अब बुझ्यौ? अगाडि बढौँ त। अब हेर यसमा आएर अब मैले हाइब्रिडाइजेसन डिटर्मिनेसन गर्न सिकाउन खोज्दैछु। डिटर्मिनेसन अफ हाइब्रिडाइजेसन भनेर लेखेँ मैले। Determination of हाइब्रिडाइजेसन बाई, याद गर, डिटर्मिनेसन अफ हाइब्रिडाइजेसन बाई, हामीले हाइब्रिडाइजेसन डिटर्मिनेसन कुन कुन मेथडबाट गर्छौँ भने एउटा पाइरुल मेथडबाट, याद गर, एउटा भनेको के हो रे? पाइरुल मेथडबाट, अर्को भनेको इलेक्ट्रोन पेयर मेथडबाट, अर्को भनेको इलेक्ट्रोन पेयर मेथडबाट है, इलेक्ट्रोन पेयर मेथडबाट। यो दुईवटा मेथडबाट हामीले सजिलैसँग हाइब्रिडाइजेसन क्यालकुलेट गर्न सक्छौँ। सबभन्दा सुरुमा पाइरुलबाट जाउँ, पाइरुलबाट जाउँ, यता पाइरुल मेथडबाट जाउँ, पाइरुल मेथडबाट जाउँ। यसमा हेर त तिमीहरूले, यदि number of pi बन्डबाट जाउँ, यदि number of pi bond, यदि number of pi bond, number of pi bond यदि जिरो छ भने, यदि जिरो छ भने याद गर त्यो कम्पाउन्डको हाइब्रिडाइजेसन कस्तो हुन्छ? sp3 हुन्छ। याद गर, यो चाहिँ के हो? टाइप्स अफ हाइब्रिडाइजेसन हो, टाइप्स अफ हाइब्रिडाइजेसन हो, टाइप्स अफ हाइब्रिडाइजेसन। याद गर, अर्को मैले लेख्दैछु, यदि नम्बर अफ पाई बन्ड 1 छ भने, नम्बर अफ पाई बन्ड के छ? 1 छ भने त्यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ? sp2 hybridisation स्टेटमा हुन्छ। र याद गर, नम्बर अफ पाई बन्ड 2 छ भने त्यो के हुन्छ? sp hybridisation स्टेटमा हुन्छ। सिङ्गल बन्डेड कार्बनमा पाई बन्ड हुँदैन, सिङ्गल बन्डेड कार्बनमा पाई बन्ड हुँदैन। डबल बन्ड छ भने एउटा पाई बन्ड हो, एउटा सिग्मा बन्ड हो। ट्रिपल बन्ड छ भने छेउछेउको दुईवटा पाई बन्ड हो, बिचको एउटा सिग्मा बन्ड हो। सिङ्गल बन्डमा त जहिले पनि के हुन्छ भने त सिङ्गल बन्ड भनेको त के मात्रै हो त? सिग्मा बन्ड मात्रै। सिङ्गल बन्ड भनेको के रहेछ? सिग्मा बन्ड रहेछ। S for single, S for sigma. यो एकदमै नर्मल कन्सेप्ट भयो। अब यसमा हेऱ्यो भने अल्केन, अल्किन र अल्काइनमा हेऱ्यो भने अल्केनमा सिङ्गल बन्डेड कार्बन हुन्छ। याद गर, अल्केन भनेको छु मैले यहाँ, अल्केनमा सिङ्गल बन्डेड कार्बन हुन्छ, त्यही कारणले अल्केन भनेको sp3 hybridise स्टेटमा हुन्छ। अल्किन जुन छ अल्किनमा डबल बन्ड हुन्छ, डबल बन्डेड कार्बनमा एउटा मात्रै पाई बन्ड हुन्छ, त्यसै अल्किन भनेको sp2 hybridise स्टेटमा हुन्छ। अब याद गर, अल्काइनमा त अल्काइन जुन छ अल्काइनमा के हुन्छ? ट्रिपल बन्डेड कार्बन हुन्छ। ट्रिपल बन्डेड कार्बन हुन्छ भने त्यो के हुन्छ? sp hybridise स्टेटमा हुन्छ। के हुन्छ अरे? sp hybridise स्टेटमा हुन्छ। यसमा पनि हामी कोही कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन। मेन इम्पोर्टेन्ट भनेको इलेक्ट्रोन पेयर मेथड हो। अब हामीले इलेक्ट्रोन पेयर मेथडबाट कसरी हामीले हाइब्रिडाइजेसन निकाल्न सक्छौँ, याद गर, इलेक्ट्रोन पेयर मेथडबाट हामीले कसरी हाइब्रिडाइजेसन हामीले क्यालकुलेट गर्न सक्छौँ, त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। मैले लेखेँ यहाँ इलेक्ट्रोन पेयर मेथड भनेर। Electron pair method, electron pair मेथडबाट हामीले कसरी हाइब्रिडाइजेसन क्यालकुलेट गर्ने त्यही कुरा सिकाउन खोज्दैछु। सबभन्दा सुरुमा त इलेक्ट्रोन पेयर भन्ने बित्तिकै तिमीले के कुरा याद गर्न पर्यो भने, इलेक्ट्रोन पेयर भन्ने बित्तिकै इलेक्ट्रोन पेयर भनेको lone pair plus bond pair हो। लोन पेयर प्लस के हो रे? बन्ड पेयर हो। सजिलै बुझ्दाखेरि लोन पेयर भनेको याद गर, सजिलै बुझ्दाखेरि यो हेर त, लोन पेयर भनेको त लोन पेयर अफ इलेक्ट्रोन हुने भइहाल्यो। याद गर, यो बन्ड पेयर जुन छ नि, बन्ड पेयर भनेको चाहिँ याद गर नम्बर अफ सिग्मा बन्ड हो। Number of sigma bond to the central atom. Central एटमको number of के रहेछ? सिग्मा बन्ड रहेछ। यो पनि याद गर, लोन पेयर जुन छ नि, लोन पेयर जिरो केसमा हुन्छ थाहा छ? Lone pair will be zero. Lone pair कति बेला जिरो हुन्छ थाहा छ? Lone pair will be zero for positive charge. पछि एक्सप्लेन गरौँला। Lone pair will be zero for positive charge. Positive charge छ भने लोन पेयर के हुन्छ? जिरो हुन्छ। याद गर, अड नम्बर अफ, मैले के लेखेँ यहाँ? अड नम्बर अफ इलेक्ट्रोन छ भने, अड नम्बर अफ इलेक्ट्रोन छ भने याद गर लोन पेयर कति हुन्छ त? अड नम्बर अफ इलेक्ट्रोन छ भने पनि lone pair will be zero. याद गर, तर यदि नेगेटिभ चार्ज छ भने, याद गर, यदि नेगेटिभ चार्ज छ भने चाहिँ हामीलाई दिएको गिभन कम्पाउन्डमा के छ? नेगेटिभ चार्ज छ भने, नेगेटिभ चार्ज छ भने lone pair will be 1। Lone pair will be के हुन्छ? 1 हुन्छ। यो कुरा तिम्रो दिमागमा जहिले पनि सेट गरिराख्न पर्यो। अब हेर है त, हामीले यहाँ याद गर्न पर्ने कुरा के छ भने, हेर त, मैले एकपट्टि साइडमा इलेक्ट्रोन पेयर लेखेँ, अर्कोपट्टि साइडमा मैले टाइप्स अफ हाइब्रिडाइजेसन लेखेँ, अर्कोपट्टि साइडमा मैले के लेखेँ? टाइप्स अफ मैले के लेखेँ? हाइब्रिडाइजेसन लेखेँ। यो इलेक्ट्रोन पेयर मेथड भनेको हाइब्रिडाइजेसन डिटर्मिनेसन गर्ने सबैभन्दा रिलायबल मेथड पनि हो, मोस्ट कन्भिनियन्ट मेथड पनि हो। यदि हामीलाई दिएको गिभन कम्पाउन्डमा इलेक्ट्रोन पेयर 2 छ भने त्यो भनेको हाम्रो के हुन्छ? एसपी हाइब्रिडाइजेसन स्टेटमा हुन्छ। इलेक्ट्रोन पेयर 3 छ भने हाइब्रिडाइजेसन भनेको sp2 hybridisation स्टेटमा हुन्छ। यदि इलेक्ट्रोन पेयर 4 छ भने हाइब्रिडाइजेसन sp3 hybridisation स्टेटमा हुन्छ। इलेक्ट्रोन पेयर 5 छ भने sp3d hybridisation स्टेटमा हुन्छ। इलेक्ट्रोन पेयर 6 छ भने हाइब्रिडाइजेसन sp3d2 हुन्छ। इलेक्ट्रोन पेयर के छ? 7 छ भने, इलेक्ट्रोन पेयर 7 छ भने हाइब्रिडाइजेसन भनेको के हुन्छ? sp3d3 हुन्छ। के हुन्छ रे? sp3d3 हुन्छ। यो कुरा याद गर्न पर्यो, सबैको एक्जाम्पल पनि जान्न पर्यो। एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट एक्जाम्पल मात्रै सिकाउँछु मैले, हामीलाई चाहिने मात्रै है। याद गर, sp3d hybridisation केसको हुन्छ नि सोध्यो नि PCl5 example लेखेको, एक्जाममा सोध्ने खालको एक्जाम्पल मात्रै लेख्ने छु है, पछि डिटेलमा त पढाइहाल्ने छु, मैले पढाउने छु डिटेलमा। र अब कसरी भयो यो पछि मैले सिकाउने छु, एकचोटि हेर है। अब याद गर, यो भनेको सल्फर हेक्साफ्लोराइड, यो यसको हाइब्रिडाइजेसन भनेको के हुन्छ? sp3d2 हुन्छ। अर्को भनेको sp3d3, sp3d3 को हामीलाई एक्जाममा सोधिराख्ने एक्जाम्पल भनेको जेनन हेक्साफ्लोराइड, जेनन हेक्साफ्लोराइड हुन्छ। आयोडिन हेप्टाफ्लोराइड हुन्छ। यो कुरा यति एक्जाम्पल चाहिँ तिमीले हेरेर याद गर है। एक्जाममा सोध्छ भनिसके पछाडि त्यो त हामीले याद गर्न पर्यो नि त, बहुत इम्पोर्टेन्ट एक्जाम्पल हो। कसरी भयो भनेर मैले के गर्नेछु पछि तिमीलाई सिकाउने छु। अहिले चाहिँ यति याद मात्रै गर। एक्जाममा के जाने यस्तो क्वेसन आइहाल्यो भने हामीले सल्भ त गर्न पर्यो नि त। ओके, त्यही कारणले के गरिरहेको छु मैले यो एक्जाम्पलहरू लेखेको छु। मोस्ट इम्पोर्टेन्ट एक्जाम्पल मात्रै मैले के गरेको छु भने त्यहाँ सिकाएको छु। अब हेर है त, अब हामीले के गर्दैछौँ यहाँबाट हाइब्रिडाइजेसन निकाल्न खोज्दैछौँ। अब हाइब्रिडाइजेसन कसरी निकाल्ने, अब मैले त्यही कुरा सिकाउन खोज्दैछु। जस्तै हेर त, अब यो इलेक्ट्रोन पेयर मेथडबाट हामीले हाइब्रिडाइजेसन कसरी निकाल्ने त्यही कुरा सिकाउन खोज्दैछु। यस एकचोटि हेर त, मैले के लेखेँ भने CH4 लेखेँ, CH4 लेखेँ। इलेक्ट्रोन पेयर मेथडबाट गरौँ है, इलेक्ट्रोन पेयर मेथडबाट गरौँ। अब यसमा है त, यसमा तिमीले लोन पेयर कुनै पनि चार्ज छैन भने, कुनै पनि चार्ज छैन भने त्यसमा लोन पेयर जिरो हुन्छ। कुनै पनि चार्ज छैन भने लोन पेयर जिरो हुन्छ। अब यसमा बन्ड पेयर कति छ? बन्ड पेयर भनेको number of sigma bond to the central atom.
याद गर, सिग्मा बन्ड कतिवटा छ? एउटा। सिङ्गल बन्ड जति सबै सिग्मा बन्ड हो, एउटा, दुईटा, तिनटा, चारवटा। भनेपछि मलाई बताइदिनु त, यहाँ सिग्मा बन्ड कतिवटा देखियो? चारवटा देखियो। अब हेर, यसमा इलेक्ट्रोन पेयर कति आउने भयो? 4 आउने भयो। इलेक्ट्रोन पेयर 4 आयो भने यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ? sp3 hybridisation स्टेटमा हुन्छ। भनेपछि यो मिथेन भनेको sp3 hybridisation स्टेटमा रहेछ। कुन स्टेटमा रहेछ? sp3 hybridisation स्टेटमा रहेछ। यो पनि बुझिहाल्यौ। अर्को हेर है, मैले यहाँ के लेखेँ भने अब यसमा सिम्पल इक्जाम्पलबाट जाउँ। मैले के लेखेँ? सी डबल बन्ड सी लेखेँ। ओके, यहाँ के छ? सबै ठाउँमा मैले हाइड्रोजन छ भनेर लेखेँ। मैले सबै ठाउँमा के छ भने लेखेँ, यहाँ हाइड्रोजन छ भनेर लेखेँ। अब मलाई बताइदेऊ त यसको हाइब्रिडाइजेसन के हुन्छ होला? जस्तै मैले सोध्न खोजेको कुरा हेर त, यो कार्बनको चाहिँ हाइब्रिडाइजेसन, यो कार्बनको हाइब्रिडाइजेसन के हुन्छ होला? याद गर त, यसमा कुनै पनि चार्ज छैन भने lone pair will be 0। अब यहाँबाट हामीले के निकालौँ भन त, लोन पेयर पछाडि बन्ड पेयर, बन्ड पेयर भनेको सेन्ट्रल एटमको बन्ड पेयर निकाल्ने हो। बन्ड पेयर भनेको सिग्मा बन्ड हो। सिङ्गल बन्डलाई सिग्मा बन्ड भन, सिङ्गल बन्डलाई सिग्मा बन्ड भन, डबल बन्ड छ भने एउटा पाइ बन्यो, एउटा सिग्मा बन्ड हो। भनेपछि याद गर त, यो कार्बनको निकाल्दैछ, यो कार्बनको निकाल्दैछौँ भने अब हेर त, यो कार्बनमा टोटल तिम्रो आँखाले कतिवटा सिग्मा बन्ड देख्यो? 3वटा। त्यसो भए यसको इलेक्ट्रोन पेयर कति भयो? 3। इलेक्ट्रोन पेयर 3 भयो भने हेर त, यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुँदो रहेछ? इलेक्ट्रोन पेयर 3 भयो भने यो के हुँदछ? sp2 hybridisation स्टेटमा हुँदो रहेछ। त्यसो भए यसको हाइब्रिडाइजेसन भनेको के हुन्छ? sp2 हुन्छ। अब बुझ्यो है, यसको हाइब्रिडाइजेसन के हुँदो रहेछ? sp2 हुँदो रहेछ। अब अर्को कुरा याद गर, अर्को पनि मैले यहाँ लेख्दैछु, अर्को यहाँ लेख्दैछु। अब यहाँ कार्बन कार्बनको बिचमा के छ? ट्रिपल बन्ड छ। कार्बन कार्बनको बिचमा के छ? ट्रिपल बन्ड छ भने अब हामीलाई यसै पनि थाहा भयो, यहाँ कुनै पनि चार्ज छैन, यो त यसै पनि sp हो। म हेर त, हामीलाई के गर्नुपर्ने छ? यसको हामीले हाइब्रिडाइजेसन निकाल्न पर्नेछ। यसको हामीले के गर्नुपर्नेछ? हाइब्रिडाइजेसन निकाल्न पर्नेछ। यसमा हेर न, ट्रिपल बन्ड छ भने, ट्रिपल बन्ड छ भने के हो थाहा छ? ट्रिपल बन्ड छ भने छेउछेउको दुईवटा पाई बन्ड हो, बिचको एउटा सिग्मा बन्ड हो। यसमा हेर त, lone pair will be 0। Electron pair भनेको सरी बन्ड पेयर कति छ होला यसमा? बन्ड पेयर कति छ भन त? बन्ड पेयर कति छ भन त? सिग्मा बन्ड भनेको छु, बन्ड पेयर 2 छ। यसमा टोटल इलेक्ट्रोन पेयर कति आएको छ? 2 आएको छ। इलेक्ट्रोन पेयर 2 आयो भने, इलेक्ट्रोन पेयर 2 आयो भने मलाई बताइदियो, इलेक्ट्रोन पेयर 2 आयो भने यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ? sp hybridisation स्टेटमा हुन्छ। के हुन्छ अरे? sp hybridisation स्टेटमा हुन्छ। भनेपछि मैले के लेखेँ? यो भनेको sp hybridisation स्टेटमा हुन्छ। अब यसमा हेर है, यस्तो क्वेसन आयो अरे, CH3 CH3, मैले के लेखेँ यहाँ? CH2 plus CH2 plus लेखेँ। अब यसमा हेर त, यसमा हेर त, यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ? याद गर, यसको हेर त, यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ न त? यो कार्बन कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ? हामीले के गर्नु पर्यो? स्ट्रक्चर बनाएर मात्रै हामीले सल्भ गर्न सक्छौँ क्या। जस्तै हेर त, तिमीहरूलाई बुझाउनको लागि मैले यसलाई यसरी लेख्न सक्छु। यसलाई यसरी लेखेँ, एकचोटि याद गर। CH3, मैले यसरी लेखेँ C, यसमा प्लस चार्ज छ, यहाँ के छ? हाइड्रोजन छ, यहाँ पनि के छ? हाइड्रोजन छ। यसमा त सबै सिङ्गल बन्डेड कार्बन त के हो? सिग्मा बन्ड हो। त्यसो भए यसमा लोन पेयर कति हुन्छ? 0। पोजिटिभ चार्ज छ नि त लोन पेयर 0 हुन्छ नि लेखाएको छु नि त। Lone pair will be 0 for के लेखाएको छु मैले?
Lone pair will be 0 for positive charge लेखेको छु, हो कि होइन? ओके, अब यदि त्यसो हो भने यसमा बन्ड पेयर चाहिँ कति छ? बन्ड पेयर कति छ त? एउटा सिग्मा बन्ड, दुईटा सिग्मा बन्ड, तिनटा सिग्मा बन्ड, भनेपछि बन्ड पेयर कति भयो त यसमा? 3 भयो। बन्ड पेयर 3 भयो भने बन्ड पेयर 3 भयो। अब यसमा र त इलेक्ट्रोन पेयर त यसै पनि निस्किहाल्यो नि। यसमा इलेक्ट्रोन पेयर कति छ? 3 छ। इलेक्ट्रोन पेयर 3 भयो नि अब त हामीले धेरै सोच्नै पर्दैन, त्यो कुन हाइब्रिडाइजेसन स्टेटमा छ? sp2 hybridisation स्टेटमा छ। के हुन्छ अरे? sp2 hybridisation स्टेटमा हुन्छ। अब हेर है, अब अर्को हेर, यहाँ मैले के लेखेँ भने CH2 double bond, मैले के लेखेँ? CH लेखेँ, प्लस लेखेँ। अब हामीले के गर्नुपर्ने छ? यसको हामीले हाइब्रिडाइजेसन निकाल्न पर्ने छ। हेर त, हामीले के गर्नुपर्ने छ? यसको हामीले हाइब्रिडाइजेसन निकाल्न पर्ने छ। स्ट्रक्चरबाटै बनाउन हाम्रो के जान्छ र? मैले यसलाई यसरी लेख्न सकिहाल्छु नि, जस्तै CH2 double bond C, मैले के लेखेँ? एच लेखेँ, यहाँ कुन चार्ज छ? प्लस चार्ज छ। ट्रिपल बन्ड छ, डबल बन्ड छ भने एउटा पाई बन्ड, एउटा सिग्मा बन्ड। हेर त यो के हो? सिग्मा बन्ड हो। भनेपछि यसमा हेर त, यो चाहिँ कार्बनमा, यो चाहिँ कार्बन, यो चाहिँ कार्बनमा टोटल, यो चाहिँ कार्बनमा total lone pair of electron कति छ? 0। बन्ड पेयर कति छ? नम्बर अफ सिग्मा बन्ड 2 छ। त्यसो हो भने यसको इलेक्ट्रोन पेयर कति आयो? 2। इलेक्ट्रोन पेयर 2 आयो भने यो चाहिँ के हुँदो रहेछ? एसपी हाइब्रिडाइजेसन स्टेटमा हुँदो रहेछ। के हुँदो रहेछ भन त? एसपी हाइब्रिडाइजेसन स्टेटमा हुँदो रहेछ। अब हेर है, मैले यहाँ अर्को के लेखेँ भने CH triple bond C minus 4 लेखेँ। मलाई बताइदेऊ यो कार्बन अब कुन हाइब्रिडाइजेसन स्टेटमा छ? कुन हाइब्रिडाइजेसन स्टेटमा छ होला यो? यसमा हेर न, याद गर, नेगेटिभ चार्ज छ भने, एउटा नेगेटिभ चार्ज छ भने lone pair will be 1, lone pair will be 1। अब यसमा बन्ड पेयर कति हुन्छ न त? Total sigma bond, triple bond छ भने छेउछेउको दुईवटा पाई बन्ड, बिचको एउटा सिग्मा बन्ड। भनेपछि यहाँ त तिम्रो आँखाले के देख्यौ? एउटा मात्रै सिग्मा बन्ड देख्यौ। यसमा इलेक्ट्रोन पेयर चाहिँ कति भयो? 2 भयो। इलेक्ट्रोन पेयर कति भयो त? 2 भयो। इलेक्ट्रोन पेयर 2 भयो भने अब यो कुन हाइब्रिडाइजेसन स्टेटमा रहेछ भनेर थाहा भयो हामीलाई? एसपी हाइब्रिडाइजेसन स्टेटमा रहेछ भनेर थाहा भयो। के रहेछ भनेर थाहा भयो? एसपी हाइब्रिडाइजेसन स्टेटमा रहेछ भनेर हामीलाई थाहा भयो। ओके, अब यसमा र त मैले के लेखेँ भने यहाँ CH2 double bond, मैले के लेखेँ यहाँ? डबल बन्ड, याद गर एकैछिन है त, यहाँ थोरै सिस्टममा गडबड भयो, वेट। यसमा त मैले के लेखेँ यहाँ? CH3 CH2 double bond, मैले के लेखेँ भने त CH minus लेखेँ। मैले के लेखेको छु भने त यहाँ CH minus लेखेँ। त्यसो यो कार्बन भनेको कुन हाइब्रिडाइजेसन स्टेटमा छ होला? यसरी हेर न, यसमा लोन पेयर कति हुन्छ न त? यसमा लोन पेयर कति हुन्छ? Lone pair will be 1 हुन्छ। अब हेर त, यो हाइड्रोजन छ नि, यो हाइड्रोजनलाई त मैले यसरी लेख्न सक्छु नि त यहाँ, यो हाइड्रोजनलाई मैले यसरी लेख्न सक्छु नि त। यहाँ के छ? हाइड्रोजन छ र हाइड्रोजन छ। टोटल सिग्मा बन्ड कतिवटा छ? एउटा सिग्मा बन्ड। हेर त, डबल बन्ड छ भने एउटा पाई बन्ड, एउटा सिग्मा बन्ड। यसमा याद गर, बन्ड पेयर भनेको total number of sigma bond to the central atom हो, यहाँ 2 लेखेँ। यसमा हेर न, यसको इलेक्ट्रोन पेयर कति आयो? 3 आयो। यसको इलेक्ट्रोन पेयर के आएको छ? 3 आएको छ भने यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ होला त? यो त sp2 hybridisation स्टेटमा हुन्छ होला। यो पनि बुझ्यौ। अर्को हेर त, मैले यसरी लेखेँ यहाँ CH3, मैले लेखेँ कार्बन लेखेँ, हाइड्रोजन लेखेँ, मैले के लेखेँ? CH3 लेखेँ। यहाँ के छ? फ्री रेडिकल छ। मलाई बताइदेऊ प्लिज, यो कार्बन अब कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ होला? अड नम्बर अफ इलेक्ट्रोन छ भने, अड नम्बर अफ इलेक्ट्रोन छ भने के हुन्छ? Lone pair will be 0। यसमा हेर त, बन्ड पेयर कति छ?
बन्ड पेयर भनेको total number of sigma bond एउटा, दुईटा, तिनटा भनेपछि मैले के लेखेँ भने त्यहाँ मैले के लेखेँ? 3 लेखेँ। अब यसको इलेक्ट्रोन पेयर, यसको याद गर, इलेक्ट्रोन पेयर कति हुन्छ त? 3 हुन्छ। इलेक्ट्रोन पेयर 3 भयो भने मलाई बताइदियो यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ त? यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ? अभियसली यो sp2 hybridisation स्टेटमा हुन्छ। यो नि बुझ्यौ। अब एउटा तिमीहरूले सल्भ गर है त। मैले के लेखेँ? CH2 double 1 C double 1, मैले के लेखेँ? CH2 लेखेँ। यो कार्बन कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ होला भन त? यो कुन हाइब्रिडाइजेसन स्टेटमा हुन्छ? यसमा हेर न, हेर त, यो कार्बनमा हेऱ्यो भने एउटा पाइ बन्ड एउटा सिग्मा बन्छ, एउटा पाइ बन्ड एउटा सिग्मा बन्छ। यसमा लोन पेयर कति हुन्छ? यसमा लोन पेयर कति हुन्छ भन त? यसमा लोन पेयर कति हुन्छ? 0। अनि यसमा याद गर इलेक्ट्रोन पेयर कति हुन्छ? लोन पेयर हेर त 0। यसमा बन्ड पेयर कति हुन्छ? पहिला बन्ड पेयर लेखेपछि मात्र इलेक्ट्रोन पेयर आउँछ। बन्ड पेयर भनेको 2। यसमा र त इलेक्ट्रोन पेयर टोटल कति आउँछ? 2। इलेक्ट्रोन पेयर 2 आयो भने त मैले माथि लेखेको छु यो कुन हुन्छ? एसपी हाइब्रिडाइजेसन स्टेटमा हुन्छ। के हुन्छ अरे? एसपी हाइब्रिडाइजेसन स्टेटमा हुन्छ। यो भयो हाम्रो त हाइब्रिडाइजेसनको कन्सेप्ट। आजको लेक्चर तिमीलाई कतिको इफेक्टिभ लाग्यो मलाई भन त। हामी डिटेलमा पढ्नेछौँ, ढिलो गरी पढ्नेछौँ, बहुत डिटेलमा पढ्नेछौँ है। सबैजनालाई बुझाएको छ? र आजको लेक्चर मैले सर के गर्दैछु, अगाडिबाट देखाउँदैछु, तिमीहरूले के गर स्क्रिनसट लिन सक्छौ। केही क्वेसन छ भने सोध है त। आजको लेक्चर यति नै हो। यसलाई पनि स्क्रिनसट गर प्लिज। सबै क्वेसन सल्भ हुने गरेर पढ्नुपर्छ है। सेकेन्ड लास्ट वाला इक्जाम्पल फेरि बुझाइदिने भनेको छ। एकचोटि म सेकेन्ड लास्ट वाला इक्जाम्पलमा पुग्दैछु, हेर त। सेकेन्ड लास्ट वाला इक्जाम्पल भनेको तिमीले यो फ्री रेडिकल वाला भनेको होला हौ, होइन? फ्री रेडिकल वाला भनेको होला हौ। यसमा हेऱ्यो भने यो अड नम्बर अफ इलेक्ट्रोन छ नि, यहाँ अड नम्बर अफ इलेक्ट्रोन छ भने के हुन्छ भने त? अड नम्बर अफ इलेक्ट्रोन छ भने के हुन्छ भने त? लोन पेयर 0 हुन्छ। अब हेर त यो बिचको कार्बनमा टोटल कतिवटा सिग्मा बन्ड टाँसिएको छ भने त तिनवटा सिग्मा बन्ड टाँसिएको छ, 3 भयो। इलेक्ट्रोन पेयर 3 भयो। इलेक्ट्रोन पेयर 3 हुने बित्तिकै के भयो? sp2 hybridise स्टेटमा भयो। अब बुझ्यौ? ल आजको लेक्चर म के गर्दैछु, इन्ड गर्दैछु है त। Okay, thank you class, have a good time, stay safe, bye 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 student.